नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। आज हामी न्युरोट्रान्समिटरको विषयमा बहस गरौँ। मस्तिष्कमा रहेका न्युरोनका एक आपसमा सूचना आदान प्रदान गरिदिने न्युरोट्रान्समिटर, विशेष गरी तिनीहरूको काम, कर्तव्य र अधिकार, यसो मानसिक समस्यामा के भूमिका खेल्छ भन्ने विषयमा अलिकति बहस गर्न कोसिस गरौँ। न्युरोट्रान्समिटरले सुत्न, उठ्न, खुसी हुन, दुखी हुन, सोच्न, महसुस गर्न, विभिन्न आफ्ना दैनिक क्रियाकलापमा गर्ने व्यवहारहरू निर्देशन गर्न भूमिका खेल्छ, त्यो जिम्मेवार छन्। जस अन्तर्गत हामीले सेरोटोनिन न्युरोट्रान्समिटरमा बहस गरौँ। सेरोटोनिन भनेको चाहिँ मुड बनाउन, निन्द्रामा भूमिका खेल्न, भोक जगाउन अथवा भोक मिलाउन, पाचन प्रक्रियामा काम गर्ने हुन्छ। यो कमी भयो भने व्यक्तिलाई डिप्रेसन हुने सम्भावना बढी हुन्छ। एन्जाइटीमा पनि यसले भूमिका खेल्छ, आत्तिन अनि ओसिडीमा पनि यसको भूमिका खेल्छ। यो बढी भयो भने अत्याधिक शान्त भयो जस्तो हुने र इच्छा शक्तिहरू कम हुने रहेको हुन्छ। यसको विशेषता भनेको राति मेलाटोनिन बनाउन यसको अर्को भूमिका पनि छ है। यो सेरोटोनिनले चाहिँ हाम्रो दैनिक क्रियाकलापमा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै 2 नम्बरमा रहेको छ डोपामिन। डोपामिन भनेको चाहिँ यसले मोटिभेसनमा भूमिका खेल्छ, प्रेरणा दिन, प्लेजरमा भूमिका खेल्छ, उत्साह, उमङ्ग, जोस बढाउन, फोकस हुन भूमिका खेल्छ। यो कमी भयो भने पनि डिप्रेसनमा पनि यसले एफेक्ट गर्छ र काम गर्न मन नलाग्ने र ध्यान नलाग्ने हुन सम्भावना बढी हुन्छ। यो बढी भयो भने मेनिक हुने, उमङ्ग बढी हुने, एकदम मेनिक एपिसोडहरू आइदिने हुन्छ, एग्रेसनहरू बढिदिने हुन्छ र यो साइकोसिसमा बढी भूमिका खेल्छ, स्किजोफ्रेनिया लगायतका समस्याहरूमा। यसको एडिक्सन भनेको र रिवार्ड सिस्टमसँग जोडिन्छ भनेको यसले प्लेजरहरू बढाइदिने भूमिका खेल्छ। अर्को नोरेपिनेफ्रिन भन्ने न्युरोट्रान्समिटर छ, यसलाई नेरोड्रोनालिन पनि भनिन्छ। यसको काम भनेको एनर्जी बढाउने, जागरुक बढाउने, फ्लाइट एन्ड फाइट रेस्पोन्स भन्छ क्या। यो भनेको चाहिँ कि लड कि भाग भन्ने रेस्पोन्समा भूमिका खेल्छ। यसको कमी भयो भने चाहिँ थकाइमा पनि समस्या आउँछ, ऊर्जा नहुने हुन्छ र ध्यान दिन नसक्ने हुन्छ। बढी भयो भने प्यानिक हुन्छ, एन्जाइटी बढ्छ, स्ट्रेस पनि हुने सम्भावना बढी हुन्छ। यसको विशेषता भनेको एन्जाइटी र स्ट्रेस हर्मोनहरूसँग यो भूमिका खेल्ने यसको अर्को विशेषता रहेको छ। अर्को छ गाबा भन्छ। यो भनेको चाहिँ गामा एमिनोब्युट्रिक एसिड भन्छ। यो चाहिँ एन्जाइटीको लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्ने एउटा न्युरोट्रान्समिटर हो। यसको काम भनेको शरीरलाई, दिमागलाई शान्त बनाउने भूमिका खेल्छ। यो केमिकलको कमी भयो भने चाहिँ एन्जाइटी हुने, डर, बेचैन, घबराहट, चिन्ता, अशान्ति हुने सम्भावना बढी हुन्छ भने प्यानिक हुने र अनिन्द्रामा पनि यसको भूमिका खेल्छ। यसको बढोत्तरीमा चाहिँ धेरै सुत्ने, ध्यान कम हुने समस्याहरू आउँछ। यसको रिल्याक्सेसन सिस्टमको राजा भनेर यो न्युरोट्रान्समिटरलाई भनिने गरिन्छ। अर्को महत्त्वपूर्ण न्युरोट्रान्समिटर रहेको छ ग्लुटामेटा भन्छ। यसको काम भनेको लर्निङसँग सम्बन्धित छ, सिकाइ, यादहरू गर्ने विषयमा, ब्रेनको एक्टिभिटीसँग सम्बन्धित बहसहरू यसले के अरे कार्यहरू यसले बढी गर्छ। यो कमी भयो भने ब्रेन फग हुने, लर्निङमा समस्या हुने, सिक्न नसक्ने जस्ता समस्याहरू बढ्छ। यसको अति बढी भयो भने चाहिँ एन्जाइटी हुने, माइग्रेनहरूमा एफेक्ट गर्ने, सिजरहरू आउने हुन्छ। यो गामा भनेको चाहिँ यो न्युरोट्रान्समिटर चाहिँ गामाको ठ्याक्कै उल्टो भनेर पनि भनिन्छ। अर्को न्युरोट्रान्समिटर रहेको छ एसिटाइल कोलिन। यो चाहिँ मेमोरीसँग सम्बन्धित है, यसको कमीले प्रब्लमहरू आउने, सिकाइसँग सम्बन्धित, मांसपेशीसँग सम्बन्धित एफेक्टहरू बढी हुन्छ। सो कमी हो भने मेमोरी लस हुन्छ, सम्झिन नसक्ने समस्याहरू हुन्छ, डिमेन्सिया भुल्ने बिमारीहरू हुन्छ। यो समस्या चाहिँ यो न्युरोट्रान्समिटर चाहिँ अति भयो भने चाहिँ ट्विचिङ हुने, मस्कुलर ट्विचिङ हुने, यो चाहिँ थिङ्किङ सिस्टमहरूमा एफेक्ट गर्ने लगायतका यसले समस्याहरू निम्त्याइदिने हुन्छ। अर्को न्युरोट्रान्समिटर रहेको छ मेलाटोनिन भन्छ। मेलाटोनिन भन्दा यो चाहिँ निन्द्रा आउने समयमा बढाउने न्युरोट्रान्समिटर हो। यो चाहिँ बडी क्लक भनेर चलाउने भनेर पनि यसलाई बुझिन्छ। यो कमी भयो भने निन्द्रा नआउने, अनिन्द्राको समस्या, स्लिप साइकलहरू बिगार्ने समस्या, एन्जाइटी हुने यस्तो समस्या हुन्छ। यो सिजनल डिप्रेसनमा पनि यसको भूमिका खेल्छ। विशेष गरी जाडो समयमा चाहिँ यो कमी हुने सम्भावना बढी हुन्छ भनेको छ। यो चाहिँ कमजोर बनाउने, आफूलाई स्लिप साइकलहरू बिगारिदिने विशेष यसले कार्य गर्छ। यस्ता न्युरोट्रान्समिटर विशेष गरी मैले भनेका यी 6-7 वटा न्युरोट्रान्समिटर चाहिँ हामीले यो यस विषयमा अलिकति बुझाउन कोसिस गऱ्यौँ। धन्यवाद, नमस्कार।